सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा फेसबुक दर्ता नभएको हुँदै होइन। नेपालमा हाल फेसबुक, गुगल जस्ता ठुला ठुला कम्पनीहरू अलरेडी दर्ता छन् र यी कम्पनीहरूले वार्षिक लाखौंदेखि करोडौंसम्मको कर पनि तिरिरहेको छ। यतिसम्म कि हामी जो कसैले पनि फेसबुकबाट आम्दानी गर्छ भने त्यो आम्दानी गरेको रकमको जम्मा 5% नेपाल सरकारले कर भन्दै विगतदेखि नै काटिरहेकै छ। त्यसैले अहिले बाहिर भने जस्तो यहाँ कुरा दर्ताको हुँदै होइन, यहाँ कुरा त सामाजिक सञ्जालमाथि सरकारले आफ्नो कन्ट्रोल जमाउन नपाएको मात्रै हो। दोस्रो कुरा, अहिले सरकारले सर्वोच्च अदालतको आदेशलाई पालना गर्दै सामाजिक सञ्जाल बन्द गरेको भनेर पन्छिन खोजिरहेको देखिन्छ, तर यो पनि सरासर गलत हो। किनकि सर्वोच्च अदालतको आदेशको पूर्ण पाठमा स्पष्ट रूपमा भनिएको छ कि कुनै पनि विदेशी कम्पनी नेपालमा चलाउनु पूर्व सम्बन्धित निकायमा दर्ता गराई उक्त सामाजिक सञ्जालबाट हुन सक्ने गलत कार्य यानि कि विकृतिलाई रोक्न सकिने गरी त्यो खाले कानुन चाँडो बनाइहाल्नु। यहाँ नझुकिनु होला, सर्वोच्च अदालतले नेपाल सरकारलाई भनेको छ कि यस्तो खाले अर्थात् सामाजिक सञ्जाललाई दर्ता गर्ने या सूचीकृत गर्ने कानुन छिटो बनाउनु, ना कि सामाजिक सञ्जाललाई बन्द गरिदिनु। तर नेपाल सरकारले भने यस्तो कुनै पनि कानुन नै नबनाइकन सिधै सामाजिक सञ्जालहरू बन्द गरिदिएको छ। यतिसम्म कि आजको दिनसम्म दर्ता नभएको सामाजिक सञ्जाल बन्द गराउन सक्ने भनेर नेपालमा कुनै पनि कानुन नै बनेको छैन। सामाजिक सञ्जाल सम्बन्धीको विधेयक अहिले पनि राष्ट्रिय सभामा विचाराधीन नै छ। अब हेरौँ खासमा नेपाल सरकारले चाहेको चाहिँ के हो त भन्ने बारे। सरकारले अहिले भनेको छ कि सामाजिक सञ्जाल सूचीकृत हुन आएन। यहाँ नझुकिनु होला, सूचीकृत र दर्ता भनेको फरक कुरा हो। सूचीकृत भन्नुको ठ्याक्कै अर्थ भनेको सबै सामाजिक सञ्जालले गुनासो सुन्ने एकजना सम्पर्क अधिकारी यानि कि व्यक्ति नेपालमा राख्नुपर्नेछ। सम्पर्क अधिकारी राखेपछि एउटा सम्पर्क कार्यालय पनि राख्नुपर्नेछ। अनि यति मात्रै नभएर यदि नेपाल सरकारले चाह्यो भने सामाजिक सञ्जालमा अपलोड भएको कुनै पनि कन्टेन्टमाथि नियमन वा सिधै भनौँ नियन्त्रण गर्न सक्नेछ। एक शब्दमा भन्नुपर्दा सरकारले चाहेको पनि यति नै हो। केही समयदेखि नेपालमा पोपो लाइभ भन्ने एउटा एपले धेरै नेपालीहरूको लाखौँ रुपियाँ ठगी गरिरहेको छ भन्ने थुप्रै समाचारहरू बाहिर आइरहेको छ, जुन कुरा सत्य पनि हो। तर अचम्म के छ भने अहिले सबै खाले सामाजिक सञ्जालहरू बन्द हुँदै गर्दा पोपो लाइभ भन्ने नेपालमा चलिरहेको छ, किनकि यसले सरकारमा आफूलाई सूचीकृत गराएको छ रे। भन्नुको अर्थ के? सरकारमा सूचीकृत गराउँदा यस्तै खाले ठगी गर्ने एप पनि चल्न पाउने, अनि सूचीकृत नगर्दा चाहिँ जस्तोसुकै राम्रो एप, नेपालीलाई सुविधा दिने एप, फाइदा दिने एप, रोजगारी दिने एप, जे गर्ने एप भए पनि चल्न नपाउने भन्ने हो त। अझ यति मात्रै हो र फेसबुक र युट्युब भनेको सामाजिक सञ्जाल मात्रै होइन, यो त लाखौँ नेपाली युवाहरूको आफ्नो दैनिक रोजीरोटी चल्ने माध्यम पनि हो। फेसबुक र युट्युबमा कन्टेन्ट अपलोड गरेर महिनाको लाखौँ रुपियाँ आम्दानी गरिरहेका छन् नेपाली युवाहरूले। कतिले यसैले घर चलाइरहेको छ त कतिले दशौंजना अन्य नेपालीहरूलाई रोजगार पनि दिइरहेको छ। यति मात्रै नभएर फेसबुक र युट्युबबाट वर्षौनी अर्बौं रुपियाँ पैसा रेमिट्यान्सको रूपमा नेपाल भित्रिरहेको छ, जुन कुरा सरकारको राजस्व बनिरहेको छ। अब सबै बन्द गरेपछि एकै झड्कामा लाखौं युवाहरू बेरोजगार भएका छन्, देशलाई आउने अर्बौं राजस्व रोकिएको छ। अनि सामाजिक सञ्जाल नचल्ने बित्तिकै नेपाल टेलिकम पूर्ण रूपमा अब घाटामा जाने पक्का छ। अझ महत्त्वपूर्ण कुरा त के छ भने हाल झन्डै 1 करोड नेपालीहरू कोही कामको सिलसिलामा त कोही पढाइको सिलसिलामा विदेशमा छन्। अनि ती विदेशमा भएका सबै नेपालीले आफ्नो घरका सदस्यहरूसँग सम्पर्क गर्ने एउटै माध्यम हो सामाजिक सञ्जाल। तर अब भइदियो के, सबैको सम्पर्क, कमाई र राजस्व एकै झड्कामा रोकिदियो। यति मात्रै हो र अब नेपालमा सामाजिक सञ्जाल चलाउन नपाउने भनेपछि प्राय धेरैले भिपिएनको प्रयोग गर्न थालेका छन् र धेरैलाई भिपिएन प्रयोग गर्दा हुने घाटाबारे थाहा नै छैन। सेक्युरिटी राम्रो नभएको वा सित्तैको यानि कि फ्रीको भिपिएनहरू प्रयोग गर्दा धेरैको मोबाइल ह्याक हुनेदेखि बैङ्क खाता रित्तिनेसम्मको डिजिटल खतरा दिनदिनै निकै बढ्दै जानेछ। साथै आजको यस्तो डिजिटल दुनियाँमा नागरिकहरू सूचनाबाट टाढा हुने भएका छन्। छिमेकी राष्ट्र चीनमा पनि प्राय सबै सामाजिक सञ्जालहरू बन्द नै छ, तर त्यहाँभित्रको नागरिकहरूलाई एक आपसमा सूचना आदान प्रदान गर्न या सूचना लिनको लागि विच्याट जस्ता एपको विकास गरिएको छ। तर हाम्रो देशमा त यतिसम्म कि प्रतिनिधि सभाको बैठक प्रत्यक्ष प्रसारण गर्नको लागि एउटा वेबसाइटसम्म नबनाई सामाजिक सञ्जाललाई बन्द गरिदिएको छ। यसलाई सबै कोणबाट हेर्दा सरकार सामाजिक सञ्जालदेखि आत्तिएको छ वा सिधै भनौँ सामाजिक सञ्जालले नेताहरूको कालो करतुतको भण्डाफोर गरिदिएको छ। अनि यही कुरा रोक्न अब सामाजिक सञ्जालमाथि नियन्त्रण गर्न खोज्दैछ यो सरकार। अब यहाँ प्रश्न आउँछ के सामाजिक सञ्जाल सूचीकरण हुनु पर्दैन त? यसको सजिलो र छोटो उत्तर हो, सामाजिक सञ्जालहरू सूचीकृत हुनुपर्छ, तर कहिले? जब देशमा त्यसबारे स्पष्ट कानुन बन्छ तब।
तर अहिले भइरहेको के छ? सर्वोच्च अदालतले भनेको छ सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने कानुन चाँडो बनाऊ, अनि सरकार लागेको छ सामाजिक सञ्जाल बन्द गराउनतिर। कुरा मिल्यो त? अह, यहाँ पटक्कै मिल्दै मिलेन। सामाजिक सञ्जाललाई सूचीकृत गराउन बन्द नगरी पनि बाध्य बनाउन सक्ने अन्य धेरै उपायहरू छ, जसमा एउटा भनेको सूचीकृत नभएको सामाजिक सञ्जालमा कुनै पनि विज्ञापन चलाउन नपाइने। यदि यस्तो कानुन वा भनौँ बाध्यात्मक स्थिति नेपाल सरकारले बनाइदिने हो भने सामाजिक सञ्जालहरू आफै रातारात सूचीकृत हुन दौडेर आइपुग्छ, किनकि यस्ता प्लेटफर्महरू चल्ने भनेकै विज्ञापनबाटै हो र नेपालबाट पनि अर्बौं रुपियाँ विज्ञापन भन्दै फेसबुक, युट्युब, गुगल जस्ता कुराहरूले बाहिर लगिरहेको छ। तर सरकारलाई यस्तो कदममा कुनै पनि चासो नै छैन, किनकि सरकार भनेको अहिले सनकमा घमण्ड र नियन्त्रण गर्न चाहिरहेको छ, जुन कुरा धेरै दिन टिक्नेवाला भने पक्कै पनि छैन। किनकि यही बिहिबारदेखि 25वटा विदेशी सामाजिक सञ्जाल बन्द गर्ने सरकारको यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा दर्जनभन्दा बढी रिट परिसकेको छ। अनि नेपालमा हालसम्म सूचीकृत नभएको कुनै पनि सामाजिक सञ्जाल सरकारले बन्द गर्न सक्ने भन्ने कुनै पनि कानुन नभएकोले गर्दा सरकारको यो निर्णय कानुन रूपमा टिक्ने देखिँदै देखिँदैन। खैर, अन्त्यमा स्वदेशी वा विदेशी सबै कम्पनीहरू नेपालभित्र चल्नको लागि नेपालको नियम र कानुन अनिवार्य रूपमा मान्न जरुरी छ र मान्नै पनि पर्छ, यसमा हाम्रो दुई मत छँदै छैन। र चाँडै नै सबै सामाजिक सञ्जाल सूचीकरण हुन आओस् पनि, तर सूचीकृत गर्ने बहानामा सरकारले आफ्नो आलोचना गरिएको आवाजलाई दबाउन खोज्छ भने त्यो सरासर गलत छ र स्वीकार्य छैन। किनकि नेपालको संविधानले स्पष्ट रूपमा नागरिकहरूलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ अनि यो हक खोज्ने अधिकार नेपाल सरकारसँग पिटिक्कै पनि छैन। खैर, सरकारले हाल सार्वजनिक गरेको विदेशी सामाजिक सञ्जालमध्ये एक्स यानि कि ट्विटर भने सूचीकृत हुनको लागि सञ्चार मन्त्रालयको सम्पर्कमा आएको भनिएको छ र बाँकी 24वटा अझै पनि सम्पर्कमा आएको छैन। हिजो सबै नेपालका मिडियाहरूले चाहिँ फेसबुक पनि दर्ता हुनको लागि सम्पर्कमा आएको भनेर समाचार हालेको थियो, तर पछि सञ्चार मन्त्रालयमा आएको त्यो मेल फेक भएको भनिएको छ र अहिलेसम्मको लागि एक्स यानि कि ट्विटरले मात्रै सम्पर्क गरेको भनेको छ, बाँकी 24वटाहरू अझै पनि सम्पर्कमा आएको छैन र नेपालमा क्रमशः सबै सोसल मिडियाहरू अहिले बन्द भइरहेको छ। खैर, यो विषयमा तपाईँको धारणा के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।